पल प्लिज है आउनुपर्छ भनेर म्यासेजै गरेँ मैले।
किनकि त्यो रस हुन्छ नि त, त्यो कसलाई बिर्स्यो यो त्यो भनेर मैले नि तिमीले पठायौ नि सबैलाई भनेर रिचेक, किनकि नाम लिस्टै बनाएको थियौँ नि, लिस्ट बनाउँदै पठाएको थियौँ कि।
मेन त मम्मीले पनि भन्छ त्यो पल प्रदीपलाई चाहिँ मेन कुरा विशेष नबिर्सी है भनेर। अनि मैले उहाँहरूलाई चाहिँ पठाएँ। अनि प्रदीपले त बिचरा फोनै गरेको मलाई, हेर मेरो यसो यसो पोखरामा यसो छ मेरो भनेपछि उसले फोन गरेर मलाई त्यो ब्लेसिङ दियो। तर त्यो ठिकै छ नआए पनि, तर मलाई चाहिँ ग्यारेन्टी नै मलाई पल चाहिँ आउँछ भन्ने चाहिँ 100% मैले त्यो फिलिङ्स मलाई आएको थियो कि। तर I don't know, अब हुन त अब यो काम थियो भन्यो होइन, तर मेरो बिहे पनि पटक पटक त हुँदैन, तर पनि साथीभाइ आओस् भन्ने लाग्थ्यो, किनभने ऊ भनेको दुःख सुखमा एक अर्कालाई एउटा खम्बा बनेर हामीले साथ दिएको व्यक्ति हो, हामी एक अर्कालाई होइन। अनि त्यो भएपछि त त्यो विशेष पलमा चाहिँ आउँछ जस्तो लागेको थियो, तर ठिकै छ किनभने शुभ राम्रै कार्यमा हुनुहुन्छ होइन।
नायिका पूजा शर्माको चाहिँ बिहापछि एउटा अन्तर्वार्ता आएको छ हैन। अब उनलाई धेरै टोल बनाइयो। अब नायक पल्सालाई पनि निम्ता गरिएन, प्रदीपलाई पनि भनेको थियो। अनि हाम्रो रजतपत अङ्कललाई, रजतपत अङ्कलसँग चाहिँ त्यति लिङ्क नभएको हुनाले त्यो स्वीकारिन् हैन। हो, हामीसँग त्यति लिङ्क पनि छैन। तर पल्सालाई पनि निम्तै गरेको, फोनै गरेको, प्रदीपलाई पनि प्रदीपले शुभकामना दिए, आउन भ्याउँदिनँ पोखरा कता छु भने पल्सालाई म्यासेजै पठाएको सम्म भनेको छ उनले है अन्तर्वार्तामा। अब यो कुरा काट्नेहरू के भन्लान् त, कुरै नबुझिकन मान्छे नआउने बित्तिकै होइन विभिन्न कारणले उपस्थित हुन सक्दैन नि त। मान्छेको कहाँ हुन्छ, बिजी हुन्छ होइन, आफन्तकै बिहा हुन्छ, अनि सबै ठाउँमा पुग्नै पर्छ भन्ने हुँदैन नि त बिहामा होइन। उनले त प्रष्ट भनिन् त। अनि ए बिहादेखि टोल बनाएको सेतो साडी लाइन कहिले कपाल छोडिन् होइन, कहिले कसलाई बोलाइनन्, कसले कसलाई बोलाइनन् भनेर फेरि टोल बनाउने हुन त जो मान्छे शिखरमा छ त्यसकै कुरा काट्ने हुन्, खुट्टा तान्ने हुन्। त्यो मान्छे जहिले माथिको माथि शिखरमा हुन्छ, प्रगति गर्छ। यो कुरा काट्ने खुट्टा तान्ने तलै हुन्छ नि, यो कुरा सत्य हो।
पूजा शर्माको विवाहको विषयलाई लिएर मान्छेहरूले यति धेरै टिका टिप्पणीहरू गरे हैन, जिज्ञासा पनि राखे। उहाँको कपाल छोडेको, इभन साडीको रङ, कसलाई बोलाएको कसलाई नबोलाएको विभिन्न कुराहरूमा हैन कतिले सपोर्ट गरे, कतिले विरोध गरे, धेरै कुराहरू भयो। र अहिले चाहिँ उहाँको एउटा पडकास्ट आएको छ, सायद विवाहपछिको यो पहिलो नै पडकास्ट होला, उत्सव र शैलीको रमाइलो छ भन्ने जुन च्यानल छ त्यसमा चाहिँ आज सबै कुराहरूको जवाफ दिनुभएको छ। र त्यहाँ चाहिँ पल शाहलाई पनि विवाहमा निम्ता दिएको, बोलाइएको, तर उहाँ चाहिँ नआउनु भएको भन्ने कुरा चाहिँ पूजा शर्माले भन्नुभएको छ होइन। अब पल शाहको एउटा क्लिप चाहिँ अब आएको थियो, मलाई थाहा थिएन भन्ने खालको, अब त्यो थाहा भएन त्यही दिन बिहाकै दिनको विषयलाई लिएर थियो कि अरू के यसैको लागि लिएर थियो होइन। त्यहाँ एउटा क्लिप चाहिँ मलाई थाहा थिएन भन्ने किसिमको एउटा क्लिप त आएको थियो होइन। तर पूजा शर्माले चाहिँ बोलाएकै थियो, मैले आफैले म्यासेज गरेको भन्नुभएको छ। अब के हो भगवान् जाने होइन, उहाँहरूले जान्नुहोस्। र पनि मान्छेहरूले अरू अरू कुराहरूमा धेरै कुरामा जुन पूजा शर्मालाई होइन त्यस्तो गरेको थिए कति मान्छेहरूले, तर धेरैले सपोर्ट पनि गरेको थिए, यति धेरै सपोर्ट गरेको थिए पूजा शर्मालाई होइन। यस्तो मलाई माया गर्ने यति धेरै मेरो शुभचिन्तकहरू, मेरो दर्शकहरू होइन, सबैजना चाहिँ होइन मेरो लागि बाघ बनेर आउनुभयो भनेर सबैजनालाई शुभकामना पनि दिनुभएछ। तपाईँहरूलाई पनि सबै इन्टरभ्यू हेर्नु मन छ भने चाहिँ उत्सव र शैलीको रमाइलो छ भन्ने च्यानलमा छ है त। बाई, नमस्ते, टेक केयर।
फ्यान फलोवर्स धेरै भए पनि मलाई चाहिँ विवाह हुनुभन्दा अगाडिसम्म चाहिँ नायिका पूजा शर्मा खासै राम्री नायिका चाहिँ लाग्दैन थियो है। टु बी अनेस्ट, एउटा सामान्य नायिकाका रूपमा मैले उनलाई हेर्ने गर्थेँ। तर उनको विवाह पश्चात चाहिँ मलाई उनीप्रति एउटा एक किसिमको सकारात्मक सोच, माया, अब कसरी यिनको वैवाहिक जीवन चाहिँ अगाडि बढ्छ होला भन्ने एउटा सोच आइरहेको अवस्थामा चाहिँ यी दुईको चाहिँ एउटा अन्तर्वार्ता बाहिर आएछ अहिले, रमाइलो छ विथ उत्सव भनेर है। भर्खरै हेरेँ, मलाई एकदमै त्यो हेर्न पनि मन लागिरहेको थियो, कसरी प्रस्तुत होला नि यिनीहरू दुईजना एकैसाथ एज अ कपाल भनेर है। हेर्दाखेरि कस्तो रमाइलो, खुसी, झन् पोजिटिभ भएँ क्या म। कति रमाइलो तरिकाले यो अन्तर्वार्ता सम्पन्न भयो। अब मलाई लाग्छ उनको जिन्दगीमा खुसी नै खुसीले पर्खेर बसेको छ, दुःखका दिनहरू सबै गए, अब रमाइलो खुसीका साथ अगाडि जिन्दगीहरू बित्छ भन्ने चाहिँ मलाई एउटा किसिमको त्यो भाइब आयो मनमा चाहिँ है। र एकल महिलाबाट चाहिँ यसरी हुर्केर बढेर पढेर बढेर आज यो स्थानमा आएकी एक चेलीले सधैँभरि दुःखै पाउने, सबैको नजरमा चाहिँ एउटा कसिङ्गरको रूप लिने भन्ने पनि होइन है। सधैँभरि मान्छेहरू एकल हुने बित्तिकै दुखी, एकदमै सबैले हेप्नुपर्ने भन्ने एउटा ट्याग छ नि त हाम्रो नेपाली सोसाइटीमा। त्योबाट चाहिँ आज बाहिर आएर चाहिँ एउटा राम्रो एउटा उनले आफ्नो जीवनसाथी पाएकी छिन्, घर परिवार पाएकी छिन्। म चाहिँ एकदमै खुसी छु यो कुरालाई लिएर।
अबको बाँकी जिन्दगी चाहिँ रोएर होइन, एकदम हाँसेर अगाडि बढोस् नायिका पूजा शर्माको चाहिँ। जति नराम्रा दिनहरू थिए बितेर जाउन्, अबका दिनमा सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगति अनि खुसी जिन्दगीको कामना गरेँ। अब यस्तै त हो नि लाइफ भनेको होइन त। अब उनीहरू भनेको एउटा पब्लिक फिगर हुन्, के हुँदैछ कस्तो हुँदैछ भनेर निहाल्न हामीलाई पनि मन लागिहाल्छ। र उनलाई धेरैले नराम्रो एउटा ट्याग लगाइरहँदाखेरि चाहिँ किन यस्तो होला है, एकल आमा भएको कारणले गर्दा होला र भन्ने चाहिँ लागिरहेको हुन्थ्यो नि त। त्यही भएर चाहिँ अलिकति चासोको विषय मात्रै हो, अरू भनेको त अब त्यस्तै हो लाइफमा। तर मलाई चाहिँ आज उनीहरूको इन्टरभ्यू हेर्दाखेरि एकदमै खुसी, पोजिटिभ, यिनीहरू दुईमा साँच्चीकै माया छ देखाउनको लागि होइन भन्ने चाहिँ मलाई भान भयो। नत्र मान्छेहरूले भनिरहेका थिए नि त यो अब योसँग त्योसँग अब देखाउनको लागि बिहे गर्यो यसले भन्थे। तर मान्छेलाई त जतिसुकै जे गरे पनि खुसी हुँदैनन्, पोजिटिभ हुँदैनन् है, अरूलाई देखाउन गर्ने पनि होइन। तर मैले रियलै आफ्नो आँखाले मजाले रियलै अहिले भर्खर हेर्दाखेरि भित्र मनबाटै कति खुसी थिए क्या दुवैजना, स्पेसली चाहिँ पूजा शर्माको आँखामा कति धेरै माया थियो, सरी खुसी थियो है, त्यो खुसी लाग्यो। ल दुवैजनालाई चाहिँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना, राम्रो होस् है आगामी दिन, दुवैजनालाई चाहिँ भगवानको आशीर्वाद रहोस्।